3-4 दिनमा आइपुग्छ। त्यो हुन्छ नि साउन्ड सिस्टमको हुन्छ नि त्यो के अरे मिक्सर यानि कि टक्क यहाँ जोड्ने मिक्सरबाट त्यो कमेडीको टोनहरू लगाएर टक्क बसेर हो त्यो उक्सुम बिल्ला हुन्छ नि।
Guys, guys, stop. अरू सोधिसो।
अरू अरू के, अरू के सोध्नु, सोद्धा सोद्धा म बुढो भइसकेँ। ओके बिल्ला कसम।
ओ my God, Rishiji के भन्यो? हजुरले भुइँमा पुस्नुहुन्छ अरे टोइलेट।
ओके म भुइँमा हगेर यसरी पुस्छु, यसरी यसरी तल त्यो सिस्नो राखेर भुइँमा सिस्नो बिछाउने हो अनि पुस्ने हो।
ए भगवान्, आज मैले के सपना देखेको थियो?
दाइ दाइ तपाईँको नाक के भएर यति लामो भएको भन्दैछन् मुरली बजाएर। ल ओके, मेरो नाक किन लामो भयो? म सानोमा मेरो बाउ र म खोलामा भ्यागुता मार्न गएको थियौँ, यानि कि पा मार्न गएको, म दुवामा यसो गरेर बसेको, त्यो ठुलो आलको त्यो गङ्गटा आएर यहाँ चेपिदियो अनि बाउले तान्दा थाल्छ मेरो नाक, तान्दा तान्दा यति लामो तन्केर आएको। अनि मैले बालाई ठुलो भएर गाली गरेँ मुरली बजाएर। मैले भने बा तिमीले नाक किन तान्यौ भन्दा गङ्गटो ठुलो थियो नानी, त्यो गङ्गटोको खुट्टो निकाल्न रहेछ, तान्ने भएको नाकै लामो भयो भने म के गर्ने, मेरो के गल्ती छ, मुरली बजाएर।
ओहो, मरेँ म त।
ओके अगर तिमीलाई अर्को प्रश्न, ओके तिमीले रियलमा क्यारेक्टरमा गर्नु पर्यो, तिमी एउटा मोडलिङ पनि हो, तिमीले रियल क्यारेक्टरमा घुस्नु पर्यो। तिमीले के गर्नु पर्यो भन्दा यानि कि तिमी बमिट हुँदाखेरि कस्तो गरेर गर्छौ बमिट, यानि कि बमिट
यस्तै हो।
तिमी प्रेग्नेन्ट भएको थियो पहिला
हुनुपर्छ होला बमिट आउनलाई। बमिट त कहिलेकाहीँ अब भइहाल्छ नि टाइम टाइममा।
होइन? टाइम टाइममा हुन्छ के तिमीले टाइम टाइममा
अब ब्याड स्मेल आयो भने पनि बमिट हुन्छ।
होइन?
अनि
ओके तिमीले भन्यौ टाइम टाइममा हुन्छ, तिमी टाइम टु टाइम हुन्थ्यौ कि त्यतिखेर कि ओक्तोले लाइक ओक्तो हुन्छ नि, चुस्की यानि हुस्की पुस्की फुस्की
या जे पाइँदैन भन्छ न, मैले बमिट हुँदैन त कहिलेकाहीँ अब हुन्छ नि समटाइम।
सम टाइम होइन, त्यो पनि त हुनसक्छ। तिमी सम टाइम अब छोरी मान्छे उल्टी भनेको कि त बसमा यात्रा गर्नु पर्यो, कि त
ओ गाडीमा एक्ज्याक्टली। अब
घरमा होइन, कि त टेबलको यात्रा हुनु पर्यो टुच्च टुच्च, कि त अर्को यात्रा फुस्स फुस्स, यानि कि 8, 7, 8 महिनाको फुस्स फुस्स। तिमी कुन पोजिसनमा हुन्छौ?
म चाहिँ गाडीमा हिँड्दाखेरि अनि ब्याड स्मेल आयो भने पनि मलाई बमिट हुन्छ।
ओहो ओके, स्माइल आउँदाखेरि यानि कि त्यो के भन्छ त्यो खान्छन् नि मान्छेले।
स्मेल।
ओके मिस्टर ईशानको प्रश्न छ, ध्यान दिएर सुनिए। ये है आपके लिए 15 करोड़ के प्रश्न, आपका स्क्रीन का ऊपर में रहा। आपका पहला प्रश्न, आपने आपका उम्र तक कितना बार पाद लिया? एक बार, 10 बार, 10 करोड़। टुकटुके ताला लगाइए, टङ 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 टङ। कतिचोटि पादियो भन्दैछ नि यहाँ?
मैं तो नहीं पाती हूँ।
आउँदैन। ये उक्सुम बिल्ला ये कौन सा पादे, ये कौन सा? म त कलमा यहाँनिर 7 चोटि पादेको एउटा केटी भागे उताबाट। राम राम राम।
यार कस्तो कस्तो क्वेसन सोधिदिन्छ अहिले, चाइना क्वेसन सोधिदिन्छ, कस्तो राम्रो।
उहाँको हिजो एउटा केटी यहाँबाट भागे, गेस्टबाट भागी, भने कि यिनी त पदुवाको राजा रहेछन्, तपाईँ जानुहोस् रेकर्ड राख्नलाई वर्ल्ड रेकर्डमा भने, म जाँदिनँ भने। ओके कालो बोको को हो नि, यिनी कालो बोको आइपुगे, मेरो मिज्यू आउनुभयो कालो बोको। राम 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 राम, फोटो त हरामी छ त कालो बोकोको त, यस्तो छ त।
हेर त कालो मुखको फोटो हेर त।
मलाई लाज लाग्छ कि सोध्नलाई।
ओके, तिमीलाई पात आउँदैन भने, ओके नमस्ते बोकु भन्ने छ।
गाइस
अगर तिमीलाई पात आउँदैन भने तिमीले भोलिदेखि अलिकति भटमास अनि मुलाको चाना काटेर खाने, बिहान उठ्ने बित्तिकै आधी मानु जति मानुमा भरेर खाने, गोजीमा हाल्ने, कुरुम कुरुम दिनभरि चपाउने, अनि बेलुका जाने कुर्सीमा बसेको बेलामा दिने, उठेर ढुइँक्क दिने, बस्ने, उक्सुम बिल्ला
यार कस्तो कुरा गर्छ प्लिज यार, राम्रो कुरा गर्छ न।
मुरली बजाके भएन भने मुरली पनि किनेर लानु, छेउमा राख्ने, चाको छेउमा राख्ने, पुपु पुपु गर्छ। भिटामिन डी पात पनि भिटामिन डी हुन्छ अरे त, के भएको यो? ओके, ल्याम ल्याम्ती काका को हो नि? ल्याम ल्याम्ती काका म पनि सुत्ने हो।
तपाईँ सुत्ने हो?
म एकछिन म हेर्छु ल यहाँ एकजनाले दुईवटा बुस्टिङ, एकजना छ कि छैन ल यहाँ। यी मान्छे आज कता गएछ? ओके ल
अरू क्वेसन ल, अब राम्रो क्वेसन सोधिछु ल, म सही सही जवाब दिन्छु। गीतामा हात राखेर होइन हुन्छ नि लाइक यार, बरु ब्रान्डेड चाहिँ हजुरको सायरी नसुनेको त वर्षौँ बितिसक्यो यार, बरु सायरी सुनाइदिनु न।
सायरी सुन्ने।
Dear Kalyan.
Power on. The Bluetooth device is ready to pair.
guys अब त डबल Tap गरिदिन्छु न यार, एक दुईचोटि त जिताइछ।
Paired.
Guys please
म त सुत्ने भनेको।
नसोध्नु न, सुन्नु न।
ओके, जिन्दगीमा म भाग्यले ठगिएको मान्छे हो। भाग्यले पनि यति साह्रो ठग्छ, सायद यमराज पनि मलाई किन लिन आउँदैन। कल्पनामा विलिन हुन्छु म, शब्द शब्दमा मलाई प्रहारहरू हुन्छन्। कहिलेकाहीँ त निदाउँदै गरेको सिरानीमा आँसुको धाराहरू झर्छन्। कता कता त्यो हातले त्यो सिरानीमा छाम्दाखेरि कता कता पानीले बगेको भेल जस्तो हुन्छ जिन्दगी। आँसु नै आँसुले भरिएको यो जिन्दगीमा कसको साथ पाउनु र मैले सोच्न पनि सक्दिनँ। सायद जिन्दगीले धेरै टाढा पुगे जस्तो लाग्छ। आफ्नै घडीलाई, आफ्नै नारीमा बाँधिएको घडीलाई हेर्छु, सेकेन्ड काँटा चल्छ, मिनट काँटा चल्छ, तर मेरो मुटुको धड्कन त्योभन्दा बेग रूपमा चल्छ। सायद मैले मुटुलाई सोधेँ एक बार, किन यति छिटो चल्छस्? मुटुले मलाई के भनेर भनौँ भने हजुरले पाप्नलाई बिर्सिनु भएछ। उलाला। Okay, thank you so much.
यो डियर कल्याण होइन नि त यार, डियर कल्याण चाहियो। नै नै नै, डियर कल्याण चाहियो, डियर कल्याण चाहियो। Please. My goodness, wow.
Dear Kalyan, सम्झनाको परेलीहरू, उदार उदारी जिन्दगीका यी अनगिन्ती सपनाहरू, मरुभूमिमा बनाइएका ती लहरै ती घरहरू, सायद मरुभूमिको छेउमा बनाइएका ती विभिन्न ती भवनहरू, सपनामा सजाइएका ती अनगिन्ती सपनाका महलहरू। सायद जिन्दगीले कोल्टे फिरेको मेरो जिन्दगी। डियर कल्याण, हजारौं कापीका पन्नामा उतारिएका एक एक शब्दका मेरा प्रहारहरू, कहिले नबिसाउने ती, नथाकिने ती बर र पिपलका चौतारीका ती चौतारीमा बनाइएका चौताराहरू, सायद त्यस्तै हो मेरो जिन्दगी डियर कल्याण। डियर कल्याण, जब एका बिहानै मलाई फोन आउँछ, मेरो घर मेरो मोबाइलमा घन्टी बज्छ, तब कसैको फोन थिएन, उनी सङ्गुको फोन थियो। मैले उनलाई सोधेँ, हतार हतार फोन उठाएर, तिमीले मलाई एका बिहान किन फोन गर्यौ? उनले मलाई हतारिँदै भनिन्, डियर ब्रान्डेड, हजुरसँग मलाई एकदम गोप्य रूपमा कुरा गर्न मन छ, इमर्जेन्सी पनि खबर छ, के कुरा गर्न मन लाग्छ मलाई। म पनि हुन्छ कहाँ भेट्ने? उनले मलाई भनिन्, काठमाडौँको लैनचौरमा भेटौँ है, लैनचौरको गेटको अगाडि। मैले पनि हुन्छ कति बजी भेटौँ? उनले मलाई भनिन्, खाना खाएर निक्लिनु न है, 10 बजीतिर भेटौँ होला। म पनि हतारिँदै हतारिँदै आमालाई भने, आमा अलिक छिटो खाना बनाइदिनु है, मेरो केही कामले बाहिर जानु छ। आमाले पनि हतारिँदै खाना बनाइदिनु भयो। अनि हतार हतार मैले ज्याकेट अनि प्यान्ट लगाएर अनि कालो जुत्ता लगाएर म आफ्नो मोटरसाइकल स्टार्ट गरेर म बाहिरतिर लागेँ, लैनचौरतिर। बाटोमा यात्राको क्रममा विभिन्न मेरा मनमा खुल्दुरीहरू खुल्दै थिए, मनमा धेरै प्रश्नहरू उठ्दै थिए, आज किन बोलाइन् उनले मलाई? हतारिँदै कता कता उसको स्वरमा पनि कहीँ केही लुके जस्तो लागेको थियो, कहीँ उनलाई ठुलो आपत आए जस्तो लागेको थियो मलाई। अनि बिस्तारै बिस्तारै मेरा यात्राहरू अगाडि बढ्दै थिए। म लैनचौरको गेटमा गएर मैले बाइक रोकिदिएँ कल्याण। अनि उनी त्यहाँनिर कुर्ता सुरुवालमा सजेर आएकी थिइन्। मलाई अहिले जस्तो लाग्छ डियर कल्याण, उनीसँग त्यो अन्तिम भेटमा खिचेका ती तस्बिरहरू पनि मैले हजुरलाई पठाएकी छु। उनी कता कता उनको लामो कपाल, मलाई त कता कता लाग्दै थियो हिमानी शाह जस्तो उनको।